हेलो एभ्रिवान। आज चाहिँ मैले चाहिँ डिजिटल लिडरसिप भिडियो रिफ्लेक्सन गर्न गइरहेको छु, जसमा चाहिँ I am going to talking about the personal leadership value and emotional intelligence. इन्ट्रोडक्सनको कुरा गर्दाखेरि, I am Ashok Shah Thakuri and I am working as the medical promotion officer at Tablet India. अनि मेरो करियर जर्नीको कुरा गर्दाखेरि, I am deeply focus in marketing. I am too passionate for leadership and strategic decision making. अनि मेरो लिडरसिप ब्याकग्राउन्डको कुरा गर्दाखेरि, मेरो प्रोफेसनल एक्सपिरियन्सको कुरा गर्दाखेरि, म चाहिँ अरूलाई मोटिभेट गर्ने टाइपको मान्छे छु र टिमवर्कमा चाहिँ टिमवर्कले नै राम्रो रिजल्ट दिन्छ भन्ने किसिमको चाहिँ मेरो पर्सपेक्टिभ छ। र अब मेरो लिडरसिप भ्यालुको कुरा गर्दाखेरि, इन्टिग्रिटी, एकाउन्टेबिलिटी एन्ड इम्प्याथी चाहिँ मेरो लिडरसिप भ्यालुहरू रहेको छ। र अब हामीले लिडरसिप च्यालेन्जेसहरूको कुराकानी गर्दाखेरि चाहिँ, जस्तै हाम्रो च्यालेन्जेसहरू चाहिँ, जस्तै हाम्रो वर्क प्लेसमा ह्यान्डलिङ गर्ने जस्तो समस्याहरू आउन सक्छ र डिसिजन मेकिङ, प्रोपर डिसिजन मेकिङमा पनि एउटा प्रकारको हुन्छ नि च्यालेन्जेसहरू चाहिँ हामीले फेस गर्न सक्छौँ, जुन चाहिँ पर्सनल भ्यालुजको कारण हुने गर्दछ। र यसलाई चाहिँ हाम्रो इमोसनल इन्टेलिजेन्समा हुने क्वालिटी, जस्तै सेल्फ अवेरनेस एन्ड एडाप्टेबिलिटीले चाहिँ यो च्यालेन्जेसहरूलाई चाहिँ सल्भ गरेर इफेक्टिभ लिडर हुनमा चाहिँ हेल्प गर्दछ। र हाम्रो कन्क्लुजनको कुरा गर्दाखेरि चाहिँ, how this experience shape your leadership भनेर कुरा गर्दाखेरि चाहिँ, this experience have reinforce my belief that leadership is not just about the authority but also about influencing other, trust gaining and adaptability रहेको छ। र फ्युचर लिडरसिप एसपिरेन्टको कुरा गर्दाखेरि चाहिँ, moving forward I refine my strategic leadership skill and leverage emotional intelligence to drive impactful marketing initiative. So म यति भन्दै मेरो आजको प्रेजेन्टेसन यतिमै सक्न गइरहेको छु। Thank you. पानी लिएर आइज न।